ललितपुर पनि यति दुर्गम छ र भन्ने जस्तो लाग्छ कि साथीहरू होइन। तपाईँ हामी जस्तै पूर्वका मान्छे, पश्चिमका मान्छे अनि यो भ्यालीदेखि भित्र नआउनु भएको जस्तै भ्यालीका मान्छेहरू होइन, ललितपुरको लेलेदेखि यता नआएका मान्छेहरूले चाहिँ के बुझ्नुहुन्छ भनेपछि ललितपुर पनि यति दुर्गम छ र भन्ने बुझ्नुहुन्छ क्या साथीहरू होइन। तपाईँहरू एकचोटि आउनुहोस्, हेर्नुहोस् अनि कस्तो हुन्छ तपाईँहरू आफै थाहा पाउनुहुन्छ। ललितपुर पनि यति दुर्गम छ र भनेर चाहिँ तपाईँहरू चकित पर्नुहुन्छ क्या साथीहरू होइन। म पनि एकदम चकित परेको थिएँ।
Hello so guys, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो यस रोल्पा ग्यालरी युट्युब च्यानलमा। म आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुमा कस्तो लाग्छ कृपया हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गर्नेछौँ हामी। ओके है त साथीहरू, विशेष गरी आज चाहिँ बुद्ध जयन्ती हो हैन। बुद्ध जयन्तीको अवसरमा चाहिँ हामी कहाँ जाँदैछौँ त भनेपछि कोन्ज्योसम गाउँपालिका जाँदैछौँ हैन। दक्षिण ललितपुरको कोन्ज्योसम गाउँपालिका भन्ने ठाउँमा चाहिँ त्यहाँ आज बुद्ध जयन्तीको अवसरमा चाहिँ जात्रा लाग्ने रहेछ हैन। त्यहाँका बौद्धिस्टहरू, बुद्ध धर्म मान्नेहरू चाहिँ, बौद्धिस्ट धर्म, बुद्ध धर्म मान्नेहरूले चाहिँ त्यहाँ आज चाहिँ जात्रा लगाउनु हुने रहेछ, मेला लगाउनु हुने रहेछ। त्यस कारणले चाहिँ हामी जाँदैछौँ। के कस्तो हुन्छ हेरौँ है त साथीहरू। विशेष गरी हामी चाहिँ यति बेला कोन्ज्योसम गाउँपालिका शङ्खुको यो के भन्छ ठाउँ चाहिँ अलि नाम थाहा भएन, चौघरेदेखि माथि के भन्छ त्यो चाहिँ खासै ठाउँको नाम चाहिँ याद भएन मलाई। त्रिमूर्ति होइन, यहाँ चाहिँ गौतम बुद्धको तिनवटा मूर्ति छ होइन, तिनवटा स्ट्याचु छ। त्यस कारणले चाहिँ यहाँ चाहिँ त्रिमूर्ति भनेर चाहिँ ठाउँको नाम राखिएको रहेछ। सो हामी चाहिँ त्यहीँ आइपुग्न लागेका छौँ। दुईजना छौँ हामी, मात्र दुईजना आएका छौँ। यहाँ चाहिँ मान्छेहरू टन्नै आउनुभएको छ, रिजर्भ बस आएको छ, गाडीहरू आएको छ, बाइक टन्नै, एकदम मान्छेहरू चाहिँ धेरै मात्रामा आउनुभएको छ। हेरौँ है त साथीहरू कति हुनुहुन्छ उता त्यो ठाउँमा चाहिँ कस्तो हुन्छ के हुन्छ हेर्दै जाउँ नि त होइन। हामी चाहिँ विशेष गरी बुद्ध जयन्तीको अवसरमा लागेको मेला हो यो चाहिँ, त्यही मेला हेर्नका लागि चाहिँ हामी आइरहेका छौँ। यो देख्न सक्नुहुन्छ साथीहरू, अब लगभग लगभग हामी आइसकेका छौँ। यो चाहिँ दुईवटा मूर्ति देखिरहेको छ होइन, तिनवटै रहेछ, तिनवटा। यहाँ चाहिँ तिनवटा मूर्ति रहेछ। म चाहिँ फर्स्ट टाइम आएको छु दक्षिण ललितपुरको कोन्ज्योसम गाउँपालिका भन्ने ठाउँमा छ यो चाहिँ त्रिमूर्ति होइन। तपाईँहरू आउन चाहनुहुन्छ भने, काठमाडौँदेखि आउन चाहनुहुन्छ भने काठमाडौँदेखि लगभग 30-35 किलोमिटर जति छ होला जस्तो लाग्छ मलाई। काठमाडौँदेखि चापागाउँ, टिकाभैरव, लेले हुँदै पनि आउँछ र चापागाउँ टिकाभैरव हुँदै पनि आउँछ र लेले हुँदै नल्लु भारदेव हुँदै चौघरे आइपुग्छ र चौघरे आइपुगेपछि चाहिँ त्रिमूर्ति भन्ने ठाउँमा आइपुग्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ त्रिमूर्ति भन्ने ठाउँमा आइसकेका छौँ हामी। यो चाहिँ कोन्ज्योसम गाउँपालिकाको चौघरे भन्ने ठाउँमा रहेको छ यो त्रिमूर्ति। यो चाहिँ बुद्धको चाहिँ तिनवटा स्ट्याचु रहेको छ, त्यस कारणले चाहिँ यसलाई चाहिँ त्रिमूर्ति सङ्केत दिएको छ। विशेष गरी यहाँ चाहिँ आज बौद्धिस्ट धर्म मान्नेहरू, बुद्ध धर्म मान्नेहरूले चाहिँ यहाँ आएर पूजा गर्ने, यताउता के के गर्नुहुन्छ त्यो आफ्नो आफ्नो धर्म संस्कृति अनुसार हुन्छ होइन। यहाँ के के गर्नुहुन्छ त्यो चाहिँ मलाई खासै थाहा भएन साथीहरू, त्यस कारणले चाहिँ म यसको बारेमा धेरै बोलेन। सरसरी यो यहाँको भ्यू देखाउने छु, यहाँको ठाउँ कस्तो छ, यहाँको दृश्य कस्तो छ त्यो सबै देखाउने छु तपाईँहरूलाई। यो चाहिँ टक्क झन्डा फरफराइरहेको छ होइन। यसमा चाहिँ बौद्धिस्टहरूले चाहिँ यसमा केही मन्त्रहरू के के लेखेर, त्यस्तै के के लेखेर चाहिँ यो गर्नुभएको छ, राख्नुभएको छ। झन्डामा झन्डा टाङ्नु भएको छ होइन। झन्डा एकदम हावा लागिरहेको छ, फरफराइरहेको छ। यो चाहिँ एकदम माथि टपमा छ है साथीहरू। फेरि यो चाहिँ शङ्खु बनिरहेको छ फेरि मैले। यो चाहिँ कोन्ज्योसम गाउँपालिकाको सबैभन्दा माथि, यहाँबाट अरू केही छैन, यहाँबाट न त अरू ठाउँ गाउँ पनि छैन, डाँडा पनि छैन। यो चाहिँ सबैभन्दा टपमा छ। टपमा भएको हुनाले चाहिँ यहाँ चाहिँ एकदम हावा चलिरहेको छ, घाम पनि उत्तिकै लागिरहेको छ। सो तपाईँहरू आउन सक्नुहुन्छ होइन, आएर चाहिँ एकदम मनोरञ्जन लिन सक्नुहुन्छ। ठाउँ पनि एकदम बवाल नै रहेछ। म पनि पहिलोचोटि आएको हो, त्यस कारणले चाहिँ एकदम बवाल छ। मलाई चाहिँ एकदम बवाल लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो यो हेरेर चाहिँ साथ दिनु होला भन्न चाहन्छु। यो चाहिँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ नेपालमा जन्म भएको गौतम बुद्धको शालीको चाहिँ मूर्ति। यहाँ चाहिँ विशेष गरी तामाङ समुदायका मान्छेहरू प्राय हुनुहुने रहेछ। तामाङ समुदायका मान्छेहरू प्राय मैले भेटेँ। त्यस कारणले चाहिँ यहाँ चाहिँ एकदमै मान्छेहरू धेरै मात्रामा छन्। मान्छेहरू पनि एकदम टन्नै हुनुहुन्छ, धेरै हुनुहुन्छ। कोही त फर्केर गइसक्नुभयो होइन, कोही जाँदैछन्, कोही आउँदैछन्, पछि बाँकी नै छन् आउन होइन। हामी चाहिँ अलि ढिला ढिला आयौँ र अरू हामीभन्दा अझै ढिला पनि आइराख्नु भएको छ क्या। तर बाटोमा चाहिँ गाडीहरू देखिरहेको थिएँ मैले होइन, गाडीमा चाहिँ टन्नै मान्छेहरू आइरहेका थिए क्या। यहाँ चाहिँ अहिले मान्छेहरू आहा देख्न सक्नुहुन्छ साथीहरू। यहाँको चाहिँ यो चाहिँ बादलमाथिको गाउँ हो साथीहरू है। बादलमाथिको गाउँ भन्दा पनि केही फरक पर्दैन, किनकि बादल हेर्नुहोस् न, बादलमाथि लुकेको गाउँ, आमामा कस्तो डेन्जर ठाउँ हेर्नु न, ठाउँ भ्यू यति बवाल, यति सुन्दर, यति मनोरञ्जनवाला छ होइन। आमामामा हट, पहिलोचोटि आएको यति डेन्जर लाग्यो मलाई, यति बवाल लाग्यो, बवाल कुरै नगरौँ। यहाँ चाहिँ माथि लङ्गुर बुर्जा खेलाइरहेको छ जस्तो लागिरहेको छ होइन। हामी चाहिँ सरी साथीहरू, अलिक बल्ल बल्ल अलिक खोकी लाग्यो जस्तो भयो, त्यस कारण चाहिँ एकदम सरी भन्न चाहन्छु। हामी चाहिँ यहाँ माथि लङ्गुर बुर्जा खेलाए जस्तो लागिरहेको छ होइन। त्यहाँ जान्छौँ, त्यहाँ एकछिन त्यहाँ हेर्छौँ, अनि के के हुन्छ सरसरी एकछिन घुमेर यहाँको दृश्य पनि देखाइसकेँ। यहाँको ठाउँ, यहाँको वातावरण, यहाँको मनोरञ्जन वातावरणहरू कस्तो थियो, कस्तो छ भनेर चाहिँ मैले हजुरहरूलाई देखाइसकेँ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हात्ती, यो ड्रइङ, यो चित्र बनाउने मान्छे नि एकदम डेन्जरै हो होइन। यो आर्टको काम गर्ने मान्छे चाहिँ मैले मान्नै पर्छ उहाँलाई चाहिँ, को हो जोसुकै होस्, उहाँलाई चाहिँ एकदमै बवाल बनाउनु भएको छ। सो माथि चाहिँ यहाँ चाहिँ लङ्गुर बुर्जा खेलिरहेका छन्, लङ्गुर बुर्जा खेलिरहेका थिए। हामीले एकछिन हेऱ्यौँ होइन, लङ्गुर बुर्जा खेलेको चाहिँ मैले भिडियोमा देखाएन, त्यस कारणले चाहिँ एकदम सरी भन्न चाहन्छु। हामी चाहिँ त्यहाँबाट अब झर्न लागिसक्यो होइन। अब चाहिँ हामी लगभग लगभग जान्छौँ नै, अब धेरै भइसक्यो यहाँ आएर बसेको। भिडियो चाहिँ मैले छोटो छोटो बनाएको छु, एकदम सर्ट बनाएको छु भिडियो चाहिँ। सर्ट भन्दा पनि लगभग 10-11 मिनट, 9 मिनट, 10 मिनटको भिडियो हुन्छ होला पक्कै पनि साथीहरू। त्यही भएर चाहिँ एकदमै मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब पनि गर्न भने नबिर्सनु होला। र यो भिडियो कस्तो लाग्छ कृपया कमेन्टमा लेख्न पनि नछुताउनु होला। कमेन्टमा तपाईँहरू कस्तो लाग्छ जस्ताको त्यस्तै लेख्नु होला है त साथीहरू। यहाँ चाहिँ फुलहरू जस्तो पनि रोपिरहेको छ होइन, घाँस रोपेको छ एकदम। यहाँ चाहिँ अझै पर्यटक स्थल बनाउँदै रहेछ क्या होइन। यहाँ चाहिँ यहाँ आउने पर्यटकहरूलाई चाहिँ एकदमै मनमोहक बनाउनका लागि यहाँ अझै काम बाँकी नै रहेछ कि, डिजाइनिङहरू कि यताउतादेखि लिएर हरेक कुराहरूको चाहिँ काम बाँकी नै रहेछ। सो देख्न सक्नुहुन्छ साथीहरू, एकदम दामी छ यो मयुर पनि एकदम बवाल छ होइन। सर यो तिनवटा मूर्ति छ होइन गौतम बुद्धको, विश्वको शान्तिको प्रतीक गौतम बुद्ध भनेर चाहिँ चिनिन्छ होइन। गौतम बुद्धको मूर्तिलाई चाहिँ सरसरी हामी चाहिँ 3 राउन्ड मारि सक्नेछौँ र 3 राउन्ड मारिसकेर चाहिँ 3 राउन्ड घुमिसकेपछि हामी साथै अब चाहिँ घर जानुपर्ने हुन्छ होइन। पानी पर्ला पर्ला जस्तो गरेको छ, हामी रुमतिर जानुपर्ने हुन्छ। सो तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू, एकदमै मनोरञ्जनवाला छ ठाउँ चाहिँ, दामी लाग्यो मलाई चाहिँ भोपाल। यहाँको इलिफेन्ट हेर्न सक्नुहुन्छ साथीहरू, इलिफेन्ट हेर्नुहोस्, यहाँको डिजाइनिङ चाहिँ भोपाल छ। यो मूर्तिमा यो चित्रकला बनाउने के भन्छ यसलाई, मूर्तिकलाहरू कि के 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 भन्छ, यो चाहिँ बनाउनु चाहिँ एकदम बवाल लाग्यो मलाई। यो मान्छेलाई चाहिँ मैले सल्युट गर्छु, सल्युट, एकदम बवाल बनाएको छ क्या, कुरै नगरौँ साथीहरू, कुरै नगरौँ होइन। आम्मामामामामा हेट, कस्तो बवाल बनाएको यार। ठाउँ पनि यति डेन्जर रहेछ फेरि, ठाउँ पनि यति बवाल, ठाउँ पनि यति बवाल, हेरिरहँ जस्तो लाग्ने, जति बस्यो नि आनन्दको होइन। घाम पनि टक्क लाग्ने, हावाहुरी चल्ने, सरर आनन्दको चिसो हावा पनि चल्ने रहेछ होइन। आमा, यति बवाल लाग्यो मलाई, यति बवाल लाग्यो कुरै नगर्नुहोस्। म चाहिँ देख्न सक्नुहुन्छ चाहिँ मैले चाहिँ यहाँ हेरिरहेको छु होइन, यो कस्तो डेन्जर बनाएको रहेछ भन्दै हेरिरहेको छु होइन। म चाहिँ हेरेर चाहिँ एकदम आनन्द लिँदैछु। तपाईँहरू पनि मेरो भिडियो हेरेर आनन्द लिनुहोला भन्न चाहन्छु। अरू त के भन्नु छ र होइन साथीहरू। अब भने हामी भिडियोको लगभग लगभग अन्त्यतिर पनि आइसकेका छौँ। लगभग अब चाहिँ घर जाने तयारी नै हो हाम्रो, लगभग हामी घर जान्छौँ नै। सो गाइज, अब भने हामी फेरि पनि त्यहाँ घुमिसकेर चाहिँ फर्किसकेका छौँ। अब हामी घर गइरहेका छौँ। यो चाहिँ हामी जुन अघि नै गएको बाटो मूर्ति भएको ठाउँ थियो त्यहाँ गएको बाटो हो। अहिले चाहिँ हामी यो त्यही बाटो हुँदै हामी घर फर्किरहेका छौँ। दुईजना मात्रै आएका थियौँ हामी। उहाँ चाहिँ हाम्रो च्याङ्बा दाई हुनुहुन्छ होइन, तामाङ भाषामा च्याङ्बा च्याङ्बा भन्दैन, खै के हो त्यसको बारेमा चाहिँ मैले एकदम एकुरेट जानकारी चाहिँ भएन, तर च्याङ्बा दाई भन्नुहुन्छ सबैले, त्यही भएर मैले नि च्याङ्बा दाई भन्छु होइन। सो दाइ र म चाहिँ आएका थियौँ, एकदम बबाल भयो, एकदम रमाइलो लाग्यो, ठाउँ एकदम रमाइलो रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँको यो गाउँ चाहिँ टक्क बादलमाथिको गाउँ भन्दा पनि फरक पर्दैन होइन। टक्क बादल, यो यहाँ चाहिँ कोहिरो लाग्यो भने चाहिँ यस्तो बबाल देखिँदो रहेछ, बादल गाउँ त बादलमाथि छ जस्तो के, एकदम बबाल। ललितपुरमा नि यस्तो ठाउँ छ र भन्ने जस्तो छ, ललितपुरमा नि यस्तो ठाउँ छ र भन्ने जस्तो देखिन्छ कि साथीहरू होइन। ललितपुर भनेपछि त हामीले त एकदम बुझ्छौँ नि त होइन, सहरै होला, सहर बजारै होला भन्ने बुझ्छौँ नि त। ललितपुरको यो गाउँको पहाडी भेगमा नआएका मान्छेहरूले चाहिँ होइन, जस्तै हामी पूर्व पश्चिमका मान्छेहरूले चाहिँ पुरै यो ललितपुर त हामीले उनी बुझ्छौँ नि, सहर नै बुझ्छौँ नि होइन। तपाईँहरू आउनुहोस्, एकचोटि आउनुहोस्, घुम्नुहोस्, अनि थाहा पाउनुहुनेछ साथीहरू ललितपुर पनि एकदमै विकट छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँबाट थाहा पाउन सक्नुहुन्छ है त साथीहरू। अब भने हामी नेक्स्ट भिडियो मिल्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। ओके, बाई सबैजनालाई।